ओली सरकार विरुद्ध अहिले आन्दोलनको माहौल छ। कोही आन्दोलनमै छन् त कोही आफ्ना माग पूरा गर्नको लागि अल्टिमेटम दिइरहेका छन्। नेपाल शिक्षक महासंघ चैत्र 20 गतेदेखि काठमाडौँको सडकमा आन्दोलनरत छन्। उता निजामती कर्मचारी पनि माग पूरा नभए सेवा प्रवाह रोक्ने भन्दै सरकारलाई धम्क्याइरहेका छन्। अब चिकित्सक संघले पनि चिकित्सकलाई आन्दोलनको लागि आह्वान गरेको छ। आन्दोलन नै आन्दोलन। नेपाल चिकित्सक संघले वैशाख 10 अर्थात् बुधबार विज्ञप्ति जारी गर्दै राज्यले आफ्ना माग पूरा गर्न उदासीनता देखाएको दावी गर्यो। उसले चिकित्सा शिक्षा आयोगको 16औं पूर्ण बैठकको निर्णय कार्यान्वयन नहुनु र चिकित्सा शिक्षा आयोगले शैक्षिक कार्यक्रम अनुसार निजी र सरकारी प्रतिष्ठानहरूमा एकैचोटि म्याचिङ प्रक्रिया नगराएको बताएको छ। गत चैत्रमै आफ्ना माग सम्बोधनका लागि 72 घण्टे अल्टिमेटम दिँदा पनि राज्यले ठोस कदम नचालेको संघको भनाइ छ। उसले अब आन्दोलनका कार्यक्रमलाई थप सशक्त बनाउने भन्दै चिकित्सकले आफ्नो आकस्मिक तथा सघन उपचार सेवा बाहेक सम्पूर्ण काम छोडी संघर्षमा आउने संघले आह्वान गरेको छ। उसले बिहिबार बिहान 10 देखि 12 बजेसम्म सम्बन्धित जिल्ला प्रशासन कार्यालय र काठमाडौँमा स्वास्थ्य मन्त्रालय नै घेर्यो। साथै 24 घण्टाभित्र आफ्ना माग पूरा नभए वैशाख 12 गतेदेखि देशभरका आकस्मिक तथा सघन उपचार सेवा बाहेक सम्पूर्ण स्वास्थ्य सेवा ठप्प पार्ने चेतावनी पनि दिएको छ र आन्दोलनबाट हुने असुविधाको जिम्मा सरकारले लिनुपर्ने उसले बताएको छ। त्यसो त नेपाल चिकित्सक संघ एक्लो संगठन होइन जो सरकार विरुद्ध आन्दोलनको धम्की दिइरहेको छ। निजामती सेवामा राजपत्र अनङ्कित कर्मचारी संरक्षण अभियानले पनि आफ्ना माग पूरा नभएमा सेवा प्रवाह रोक्ने सम्मका विरोध तथा आन्दोलनका कार्यक्रम अगाडि बढाउन बाध्य हुने बताएको छ। उसले आन्दोलनबाट उत्पन्न हुने असहज परिस्थितिको आंकलन गरी आन्दोलनको अवस्था सृजना हुन नदिनका लागि माग सम्बोधनमा संवेदनशील भई आवश्यक पहल गर्न सरकारसँग माग गरेको छ। उसले आफ्नो आन्दोलनमा सहभागी भइदिनको लागि पनि तिनै तहमा कार्यरत कर्मचारीलाई आग्रह गरेको छ। अभियानले 10 वर्ष सेवा गरेका कर्मचारीलाई एक श्रेणी वा दुई तह बढुवाको व्यवस्था गर्नुपर्ने, सबै तहमा आन्तरिक प्रतिस्पर्धाको व्यवस्था कायम गरी अन्य पदमा रहेको साबिक निजामती सेवा ऐन 2049 बमोजिमको पदपूर्तिको व्यवस्था कायम गर्दै राजपत्राङ्कित तृतीय श्रेणीको पदपूर्तिमा खुला प्रतियोगिताबाट 50%, बढुवाबाट 40% र आन्तरिक अन्तरतह प्रतियोगिताबाट 10% कायम गर्नुपर्ने, उपसचिव सहसचिवको प्रतिस्पर्धाका लागि साबिकको व्यवस्था बमोजिम क्रमशः 5 वर्ष 7 वर्ष सेवा अवधि कायम गर्नुपर्ने र खुलातर्फको विज्ञापनमा तोकिएको शैक्षिक योग्यता र सेवा अवधि भएका राजपत्र अनङ्कित कर्मचारीले पनि प्रतिस्पर्धा गर्न पाउने व्यवस्था गर्नुपर्ने, करारका कर्मचारीलाई समुचित व्यवस्थापन एवं आवश्यक सेवा सुविधाको व्यवस्था गर्नुपर्ने र क्षतिपूर्ति सहितको नागरिक सेवाको सुनिश्चित गर्नुपर्ने माग गरेका छन्। शिक्षक महासंघ त चैत्र 20 देखि नै सडकमा छन्। उनीहरू आफ्नो माग पूरा नभएसम्म सडक आन्दोलनबाट पछि हट्ने सुरमा छैनन्। उल्टो आन्दोलनलाई थप बलियो बनाउनका लागि उनीहरू जिल्ला जिल्लाबाट आफ्नो सदस्यलाई काठमाडौँ उतार्दैछन्। आन्दोलन थप चर्काउने मुडमा छन्। उनीहरूकै आन्दोलनका कारण विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिइसकेकी छन् भने नयाँ मन्त्रीको रूपमा रघुजी पन्त आएका छन्। घेराबन्दीमा ओली। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई शिक्षक आन्दोलनले सकसपूर्ण बनिरहेको अवस्थामा अब स्वास्थ्य र स्वयं सरकारकै कर्मचारी पनि आन्दोलनकै तयारीमा लागेपछि सकस थप बढेको छ। शिक्षा क्षेत्र अहिले अस्तव्यस्त छ। शिक्षक सडकमा छन्, भर्ना रोकिएको छ, परीक्षा स्थगित भयो, उत्तर पुस्तिका जाँच भएका छैनन्। अब यही अवस्थामा स्वास्थ्य र प्रशासनमा पनि आउन सक्ने जोखिम छ। चिकित्सकले वैशाख 12 गतेदेखि आकस्मिक एवं सघन उपचार बाहेक अन्य सेवा ठप्प पार्ने चेतावनी दिइसकेका छन्। कर्मचारी पनि सेवा प्रवाहलाई रोक्ने बताइरहेका छन्। जनताको आधारभूत आवश्यकताका क्षेत्रमा आन्दोलनको अवस्था सृजना हुनु र त्यसलाई सम्बोधन गर्न सरकार असफल भयो भने अवस्था विकराल हुने देखिन्छ। अब शिक्षा, स्वास्थ्य र आफ्नै कर्मचारी पनि सरकारको असहयोगमा उत्रिएपछि प्रधानमन्त्रीको रूपमा ओलीलाई टिकिरहन गाह्रो छ।